नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। विदेशमा अध्ययन र कार्यरत युवा वैज्ञानिकलाई स्वदेश फर्कन उपराष्ट्रपति पुनको आह्वान। घर घरमा श्रम गर्न साना साना मेसिन र प्रविधि भित्र्याउनु पर्नेमा जोड। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग शिलान्यास। सुरुङ मार्गका लागि रु 22 अर्ब लाग्ने अनुमान। देशभक्त जनगणतान्त्रिक मोर्चाले उपनिर्वाचन बहिष्कार गर्ने निर्णय। यसअघिको निर्वाचनमा भाग लिए पनि अब भने निर्वाचनमा भाग नलिने जिकिर। मानवाधिकार विपरीतको गतिविधिमा आयोगले सचेत मात्र गराउने, द्वन्द्वकालीन मुद्दालाई राजनीतिकरण गर्न नहुने जिकिर। र पीपीएल क्रिकेट एक महिना पर सर्यो। अब नाइस न्युज अपडेट विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले विदेशका अध्ययन र कार्यरत युवा वैज्ञानिकलाई स्वदेश फर्कन आह्वान गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र राष्ट्रिय युवा परिषद नेपालको संयुक्त पहलमा सोमबारदेखि काठमाडौँमा सुरु भएको 3 दिने अन्तर्राष्ट्रिय युवा सम्मेलनको उद्घाटन गर्दै उहाँले देशको समृद्धि र विकासका लागि युवा वैज्ञानिकले देशमै रहेर योगदान दिनुपर्ने बताउनु भएको हो। नेपाली जनताको उत्थान र आर्थिक उत्पादकत्व वृद्धिमा युवा वैज्ञानिकको अतुलनीय योगदान छ। घर घरमा श्रम गर्न साना साना मेसिन र त्यस्तै प्रकारका प्रविधि भित्र्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। बेलायतमा औद्योगिक क्रान्ति पश्चात प्रविधिको विकास भएको उल्लेख गर्दै उहाँले त्यसैगरी नेपाली वैज्ञानिकले पनि विज्ञान, प्रविधि र नवप्रवर्धनलाई नेपाली जनजीवनसँग जोड्न आवश्यक रहेको जनाउनुभयो।
हाम्रा सफलताहरू भने अपेक्षित छैनन्। हामीले विज्ञान, प्रविधि तथा नवप्रवर्तनको क्षेत्रमा अपेक्षित सफलता भने हासिल गर्न सकेका छैनौँ। त्यसो गर्न नसक्नुको कारण के हुन्, यसमा पनि गहन छलफल अवश्य पनि हुनेछ र आवश्यक छ। सन् 2019 को भूमण्डलीय नवप्रवर्तनात्मक सूचाङ्कमा हामी निकै तल छौँ। यो सूचाङ्कमा 2018मा 57 र 17औं स्थानमा रहेका भारत र चीन यस वर्ष क्रमशः 52 र 14औं स्थानमा उभिएका छन्। तर 2018मा हामी 108औं स्थानमा रहेका हामी 109मा झरेका छौँ। यो तथ्यले हामीलाई ओह्रालो यात्रामा रहेको देखाउँछ। यस्ता परिदृश्यहरू हेर्दा राष्ट्रलाई पक्कै पनि दुखी बनाउँछ। बढी दुखी तपाईँ वैज्ञानिक मित्रहरूलाई बनाउँछ होला, किनकि तपाईँहरूले यस क्षेत्रमा धेरै मेहनत गरिराख्नु भएको छ। यसका विविध पाटा पक्षहरू अवश्य होलान् र प्रमुख कारण यस क्षेत्रमा हाम्रो लगानी नै कमी हुनु हो कि भन्ने मलाई लागिरहेको छ। सरकारले चालु वर्षमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि छुट्याएको कुल बजेटको 0.25% मात्रै नास्टका लागि छुट्याइएको भन्ने मैले सुनेको छु।
सम्मेलनमा समृद्धिका लागि अनुसन्धान र नवप्रवर्तन भन्ने मूल नाराका साथ विदेशमा रहेका 20 देशबाट नेपाली युवा वैज्ञानिकले भाग लिएका छन् भने भारत, जापान र चीनबाट समेत वैज्ञानिकको सहभागिता रहेको छ। 6 चरणमा विभाजित सम्मेलनमा 18वटा विषयमा कार्यपत्र प्रस्तुति, छलफल र ज्ञानको आदान प्रदान हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग शिलान्यास गर्नुभएको छ। सडक पूर्वाधारमा महत्त्वपूर्ण संरचना मानिएको सवारी साधन आवतजावतका लागि प्रयोग गरिने नेपालकै पहिलो सो सुरुङ मार्ग चन्द्रागिरी नगरपालिका 1 टोटे पखामा आयोजित समारोहलाई शिलान्यास गरिएको हो। प्रधानमन्त्री ओलीले त्यहाँ स्थित शिलापत्र पनि अनावरण गर्नुभएको छ। सडक पूर्वाधारमा महत्त्वपूर्ण संरचना मानिएको सवारी साधन आवजावतका लागि प्रयोग गरिने नेपालकै पहिलो सो सुरुङ मार्ग चन्द्रागिरी नगरपालिका 1 टोफे पाखामा आयोजित समारोहमा शिलान्यास गरिएको हो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.01% सहुलियत ऋण सहयोगमा सुरु गरिएको सो सुरुङ मार्गका लागि रु 22 अर्ब लाग्ने अनुमान गरिएको छ। त्यसका लागि जाइकाले रु 16 अर्ब सहयोग गर्ने र रु 6 अर्ब नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्ने जनाइएको छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले अब मुलुकमा विकासले तीव्रता आउने बताउनुभयो। उहाँले नेपालका कुनै पनि सडकका पेटीमा सडक मानिस देख्न नपर्ने पनि सोही कार्यक्रममा बताउनु भएको छ। यस्तै उहाँले सरकारले सडक बालबालिकाहरूलाई भएसम्म आफ्नै घरका व्यक्तिलाई जिम्मा लगाउने र घरबार नै नभएकालाई सरकारले जिम्मा लिने बताउनुभयो।
124वटा तुइनहरू दुर्गम ठाउँमा जो मानिसहरू झुन्डिएर तर्नु पर्दा खसेर मर्थे, बालबालिका टुराटुरी हुन्थे, बुढाबुढीहरू छोराछोरी मरेर हेरविचार गर्ने कोही नभएर बेसहारा बन्थे, त्यो हट्या छ। 124वटा ठाउँ हामीले तुइन विस्थापित गरिसकेका छौँ। तपाईँ हामी सडकमा हिँड्दाखेरि काठमाडौँ होस् जहाँसुकै होस्, सडकको पेटीमा अलपत्र परेका मान्छे, झिङ्रिङ्ग कपाल भएका मान्छे, दुःख पाएका मान्छे देख्थ्यौँ। अहिले त्यो देखिँदैन। सडक मान्छे अब नेपाल भन्ने देशमा सडक मान्छे त्यो हुन सक्दैन। हरेकको व्यवस्था गरिन्छ, आवास दिइन्छ। अब no street people, no street man. अब बालबालिका पनि सडकमा देखिँदैन। हामी तिनलाई ल्याएर या त घरमा बुझाउँछौँ, घर छ भने, होइन भने सरकारले जिम्मा लिएर पनि तिनको लालन पालन, खाने पिउनेदेखि लिएर तिनको पढाइको व्यवस्था र योग्य नागरिक बनाउने प्रबन्ध हामी गर्छौँ। हामीले बाटा मात्रै बनाएका छैनौँ, एयरपोर्टहरू बनाइराखेका छौँ। भैरवा तयार हुन लाग्यो, पोखरा 40% काम सकियो, केही समयभित्र सायद त्यो आगामी वर्ष लगभग पुरा हुन्छ। निजगढ विमानस्थल हामी त्यसै गरी बनाउँदैछौँ। विमानस्थलहरूलाई राति पनि उड्ने बनाउँदैछौँ। अहिले हाम्रो विमानस्थल जुनसुकै जहाज चल्न सक्ने बनाएका छौँ र 24 घन्टा चल्न सक्ने बनाएका छौँ। हाम्रा जिल्लाका कतिपय विमानस्थलहरू तिनलाई राति समेत चल्ने बनाएका छौँ, त्यसको सुविधा विकास गरेका छौँ। योगदानका आधारमा सामाजिक सुरक्षाको प्रबन्ध गरेका छौँ।
प्रवेश मार्गसहित 5.56 किलोमिटर सुरुङ मार्ग निर्माणले नेपालको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। करिब 6 अर्ब स्थानीय पीडितलाई मुआब्जा वितरणमै खर्च हुनेछ। सुरुङ मार्ग निर्माणका लागि यही असोज 6 गते जापानी हाजमा आङदो कर्पोरेसनसँग सम्झौता भएको थियो। सुरुङ मार्गलाई जोड्ने 3 किलोमिटर प्रवेश मार्ग समेत निर्माण गरिने भएको छ। सोही परियोजना अन्तर्गत स्थानीय उत्पादन सङ्कलन केन्द्र सर्भिस सेन्टर निर्माण हुने आयोजकले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले द्वन्द्वकालीन मुद्दालाई राजनीतिकरण गर्न नहुने बताउनु भएको छ। जनअधिकार अभियानले सोमबार काठमाडौँमा आयोजना गरेको वर्तमान राजनैतिक परिस्थिति र मानवाधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले राजनैतिक संक्रमणकालीन अवस्था सकिसकेको अवस्थामा द्वन्द्वकालीन मुद्दालाई राजनीतिकरण गर्न नहुने बताउनु भएको हो। उहाँले अहिले पनि केही व्यक्तिहरूलाई राजनैतिक पूर्वाग्रह र आस्थाका आधारमा गिरफ्तारी गर्ने क्रम नरोकिएको बताउनुभयो। उहाँले मानव अधिकार आयोग सरकारको निर्देशन अनुसार नचल्ने भन्दै सरकारको क्रियाकलापलाई आफूले वाचडगको रूपमा हेर्ने काम मात्र गरिरहेको जिकिर गर्नुभयो। उहाँले मानवाधिकार विपरीतको गतिविधिमा आयोगले सचेत मात्र गराउने गरेको उल्लेख गर्नुभयो।
र म भन्छु, म भिडतन्त्रमा विश्वास गर्दिनँ, म बरु थोरै मान्छे हुन्, थोरै मान्छेलाई हाँकुन् भन्छु। र वास्तवमा देश के राजनीतिक हकाइने छ सङ्क्रमण। अस्ति एउटा मुख्यमन्त्रीजीको भाषण सुने कि देशमा राजनीतिक सङ्क्रमणकाल सिद्धियो। सिद्ध्यायो भने यो गिरफ्तारी किन त फेरि? किन मान्छेले आस्थाको आधारमा बोलेको आधारमा गिरफ्तारी किन गरिरहेछ? त्यसमा राजनीतिक सङ्क्रमणकाल सिद्धिया छैन। हामी कहिलेकाहीँ कुहिरोको काग जस्तो भएको छ, दस्तावेजले एउटा कुरो कोरेको छ तर हाम्रो गन्तव्य कहाँ भन्ने कुरो नै थाहा छैन हामीलाई। त्यसकारण मलाई लाग्दछ यो समय अनुसार टाइम कन्ज्युमिङ भन्छ नि अङ्ग्रेजीमा, यो कन्ज्युमिङ गर्छ। त्यसकारण राजनीतिक भनेको डाइनामिजम हुन्छ। अहिले हामी नै हेरौँ कि एकदलीय शासन व्यवस्था रुचाउने मार्क्सिस्टहरू बहुदलीयमा कसरी आयो त?
किनभने तिनीहरूले माने कि प्रतिस्पर्धाको युगमा प्रतिस्पर्धा नभइकन अहिलेको टेक्निकल युगमा परिवर्तन गर्न सम्भव छैन। त्यसैले गर्दा म के भन्छु भन्दाखेरि बहस चलाउँ, अवश्य चलाउँ, बहस गर्न पाइँदैन भनेर रोक्न पनि पाइँदैन। किनभने मलाई लाग्छ कि यो व्यवस्थामा यो खराबी छ भने भन्न किन नपाउने। र मानव अधिकार आयोगको अर्को एउटा अवस्था कस्तो पनि देखिन्छ भन्दा एकजना मुख्यमन्त्रीले भन्नुभयो मानव अधिकार आयोग त सरकारको सप्लिमेन्ट हुनुपर्छ। मानव अधिकार आयोग कसैको सप्लिमेन्ट पनि होइन, कसैको विरोधी पनि होइन। मानव अधिकार आयोग चाहिँ संविधान बमोजिम सरकार चलेको छ कि छैन हेर्छ, चलाएको छ भने ताली पनि पिट्छ सरकारको लागि, चलाएको छैन भने तिमीले लिग बिरायो, बाटो बिरायो भन्छ। त्यसैले अङ्ग्रेजीमा वाच डग भने, वाच डगले कहिलेकाहीँ भुक्छ, कहिलेकाहीँ भुकेकोलाई विरोधी दल भनेर न त सरकारले लिनुपर्छ, न त होइन मानव अधिकार आयोगले सबथोक गरिदियोस्, मेरो कार्यकर्तालाई जिपमा राखेर लगोस् भन्ने पनि भावना हुन्छ। प्रयत्न त गर्यो मानव अधिकार आयोगले, तर मानव अधिकार हतियार छैन। मानव अधिकार आयोगसँग विचारको हतियार छ, अरू हतियार छैन। र मानव अधिकार कुस्ती खेल्न सक्दैन। मानव अधिकार अरू अधिकारकर्मी जस्तो जिन्दाबाद मुर्दाबाद भनेर झन्डा लिएर अगाडि आउनु पनि सक्दैन, किनभने यो त संविधानले व्यवस्था गरेको सरकारी चाहिँ बजेट अनुसार चल्नुपर्ने र संविधानले नियन्त्रण गर्नुपर्ने संविधानप्रति उत्तरदायी छ। त्यस कारण केही सीमा छ मानव अधिकार आयोगको, त्यो सीमाभित्र बसेर बढीभन्दा बढी के गर्न सकिन्छ त्यसको निम्ति मानव अधिकार आयोग सदा तत्पर छ।
उहाँले आयोगभित्र कसैले पनि राजनीतिक हस्तक्षेप गर्नै नसक्ने पनि बताउनुभयो। नेकपा क्रान्तिकारी माओवादी निकट देशभक्त जनगणतान्त्रिक मोर्चाले उपनिर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मोर्चाले उपनिर्वाचन बहिष्कार गर्ने निर्णय लिएको जनाएको हो। नेकपा क्रान्तिकारी माओवादीले देशभक्त जनगणतान्त्रिक मोर्चा नामको मोर्चा संगठन बनाएर स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएको थियो। पत्रकार सम्मेलनमा मोर्चाका संयोजक सीपी गजुरेलले आफूहरूले अहिलेको संविधान, सरकार र व्यवस्थाकै विकल्प खोजेको भन्दै उपनिर्वाचनको कुनै औचित्य नभएको बताउनुभयो। उहाँले मुलुकमा अहिलेको व्यवस्थाले परिवर्तन संस्थागत नहुने जिकिर गर्नुभयो। उहाँले अहिले ठूला देशको शक्ति अगाडि नेपाललाई चेपुवामा पार्न लागेको तर्क गर्नुभयो। फरक प्रसङ्गमा उहाँले अहिले विप्लव समूहसँग कुनै कार्यगत वा अन्य एकता हुनै नसक्ने बताउनुभयो।
अहिले यहाँ राजनीतिक ध्रुवीकरण कसरी भएको छ भने एक थरी पार्टीहरू यही संविधानलाई मान्ने, योभन्दा विकल्प छैन, अरू यो समाजमा केही छैन, यही संविधानलाई मान्नुपर्छ, यो व्यवस्था नै सबैभन्दा राम्रो व्यवस्था हो र योभन्दा अर्को विकल्प खोज्नु हुँदैन, यहीँबाट खोज्नुपर्छ भन्ने एक थरी छ। र हामी चाहिँ के भन्छौँ भने यहाँबाट खोजेर पाइँदैन, छँदै छैन, कहाँबाट पाउनु। अब अहिले जुन प्रकारको विकृति आएको छ त्यो चाहिँ केपी ओलीलाई मात्रै चाहिँ दोष दिएर हुन्छ र? त्यो केपी ओली खराब भएको कारणले गर्दा यो जम्मै भएको हो भन्न पाइन्छ? होइन। केपी ओली चाहिँ एकजना पात्र मात्रै हुन्, तिनको सट्टा के प्रचण्ड आयो भने चाहिँ ठिक हुन्छ त? त्यो झन् हुनेवाला छ। के माधव नेपाल आउँदाखेरि ठिक हुन्छ? हुँदैन त्यो। किनभने यो चाहिँ कुनै व्यक्तिको मात्रै कुरा होइन, यो संस्थाको कुरा हो, यो विचारको कुरा हो, यो संविधानको कुरा हो, यो व्यवस्थाको कुरा हो। त्यसकारण हामी यो व्यवस्थाबाट यो नेपाली जनताको समस्या हल हुने, नेपाल राष्ट्रको स्वाधीनता कायम हुने र हामीले हाम्रा चाहिँ प्राकृतिक सम्पदाहरूलाई आफ्नै राष्ट्रिय हितमा प्रयोग गरेर हामी देशलाई छिटो सम्पन्न बनाउने सम्भावना छैन। भूमिगत अब अस्ति पनि राति राति बिचरा प्रहरी पनि त्यहाँ गाडी जाने भन्दा पनि 4 घन्टा हिँडेर गएर प्रहरी भनेर भनेको छ। 4 घन्टा हिँडेर गएर जङ्गलभित्र लुकेर बैठक गरेका ठाउँबाट त समातेर ल्याएछ बिचरा। अब के गर्ने? अब उहाँहरूलाई हाम्रो बैठकमा बोलाउँ, यहीँ समाइदियो भने हामीलाई पनि अप्ठ्यारो लाग्यो। अब हामी त्यहाँ जाउँ, हामीलाई उता पनि अप्ठ्यारो। त्यसकारण हामीलाई अलिकति व्यवहारिक समस्या भित्र परेकै छ। उहाँहरू पनि बहिष्कार त बहिष्कारै गर्नुभएको छ, उहाँहरूको र हाम्रो बहिष्कारको स्वरूप मिल्छ कि मिल्दैन?
निर्वाचनलाई पार्टीले रणनीति नभई कार्यनीति मान्ने भन्दै उहाँले यसअघिको निर्वाचनमा भाग लिए पनि अब भने निर्वाचनमा भाग नलिने जिकिर गर्नुभयो। उपनिर्वाचन मङ्सिर 14 गते हुँदैछ। खास्ती नेवा पुञ्चले नेपाल सम्बतका अवसरमा कार्तिक 9 गते वृहत साइकल र्यालीको आयोजना गर्नुभएको छ।
खास्ती नेवा पुञ्चले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी दिएको हो। सरकारले मनाउन गइरहेको नेपाल भ्रमण वर्षलाई मध्यनजर गर्दै पर्यटन प्रवर्धन तथा सर्वसाधारणको सहभागिता तथा ध्यानाकर्षण गराउने अभिप्रायले कार्तिक 9 गतेदेखि 12 गतेसम्म साइकल र्याली, वृहत सरसफाई लगायतका कार्यक्रम आयोजना गर्न लागि जानकारी दिएको छ। कार्यक्रम अन्तर्गत कार्तिक 9 गते साइकल र्याली, कार्तिक 11 गते वृहत सरसफाई सञ्चालन, कार्तिक 12 गते नेपाल सम्बतका अवसरमा मण्डला मनाउने, सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने, भिन्तुना र्याली आयोजना गर्ने तथा समापन कार्यक्रम लगायत खास्ती नेवा पुञ्चका उपाध्यक्ष राजेश कुमार श्रेष्ठले जानकारी दिनुभयो।
11 गते मङ्गलबार, सोमबार सरी, 2076 साल कार्तिक 11 गते सोमबार हामीले बौद्ध परिक्रमा, बौद्ध क्षेत्र र जहाँ आवश्यक छ त्यस ठाउँमा हामीले बृहत रूपमा सरसफाइ कार्यक्रम गर्ने आयोजना गर्दैछौँ र त्यस कार्यक्रममा पनि विभिन्न सङ्घ संस्थादेखि लिएर बौद्धका सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले पनि साथ दिई हामी यस बृहत सरसफाइ कार्यक्रम सफल पार्ने कुरा पनि यहाँ जानकारी गर्दछौँ। र सरसफाइ कार्यक्रम बिहान 7 बजे सुरु भई बौद्ध अजिमा स्थानबाट सुरु गर्ने पनि म यहाँलाई अवगत गराउन चाहन्छु। त्यस्तै मिति 2076 कार्तिक 12 गते मङ्गलबार, 2076 कार्तिक 12 गते मङ्गलबार नुदिया भिन्तुना 1140 अन्तर्गत हामीले सदा सबै वर्षहरूमा हामीले मण्डला बनाउने कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यस वर्ष पनि हामीले बौद्ध परिसरमा बिहान 5 बजे मण्डला बनाउने कार्यक्रम राखेको पनि अवगत गराउन चाहन्छु।
उक्त कार्यक्रम सम्पन्न गर्न 12 लाख रुपियाँ लाग्ने संस्थानले अनुमान गरेको छ। त्यस्तै उक्त खर्च हुने रकम बौद्धनाथ क्षेत्र विकास समिति, विभिन्न स्थानीय सङ्घ संस्था लगायतबाट सङ्कलन गरिने जनाइएको छ। प्रहरीले नक्कली नेपाली रुपियाँ छाप्ने 3 जनालाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले नयाँ बस्तीबाट 3 जनालाई आज नियन्त्रणमा लिएको हो। प्रहरीले दोलखा मेलुङ गाउँपालिकाका राजन परियार, सन्तोष नेपाली र महेन्द्र नेपालीलाई नियन्त्रणमा लिएको डीएसपी रमेश सिंहले जानकारी दिनुभयो। प्रहरीले फ्ल्याट नै भाडामा लिएर नक्कली नोटको कारखाना बनाएको खुलेको छ। उनीहरूको साथबाट प्रहरीले 1000को 34वटा नक्कली नोट, नोट बनाउन तयार पारिएको करिब 290वटा कागज, रङ्गीन फोटोकपी मेसिनसहित अन्य सामग्री बरामद गरेको छ। प्रहरीको प्रारम्भिक बयानमा उनीहरूले अहिलेसम्म 60,000 रुपियाँ बराबरको नक्कली नोट बजारमा पुर्याइसकेको बताएका छन्। प्रहरीले नोटको कारोबार गर्दा सतर्क हुन पनि सबैलाई आग्रह गरेको छ। रोटरी नेपाल 3292 र रोटरी डिस्ट्रिक्ट 3523 ताइवान बीच नेपालका विभिन्न जिल्लाका शारीरिक अशक्त व्यक्तिहरूका लागि व्हीलचेयर प्रदान गर्ने सहमति भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सो सहमति भएको हो। नेपाल र ताइवान बीच सहकार्य र सद्भाव कायम गर्ने उद्देश्य अन्तर्गत 3वटा प्रतिबद्धता जाहेर गरिएको र जस अन्तर्गत पहिलो चरणमा 122वटा क्लब मार्फत 200वटा व्हीलचेयरहरू नेपालका विभिन्न जिल्लाका शारीरिक असक्षमता भएका व्यक्तिहरूलाई वितरण गरिने योजना रहेको रोटरी नेपाल 392 का अध्यक्ष किरणलाल श्रेष्ठले जानकारी दिनुभयो। अन्य प्रतिबद्धता अन्तर्गत आगामी वर्षदेखि ताइवानको झाओ जेन फाउन्डेसनबाट निकट भविष्यमा 2000 व्हीलचेयर आउने भएकाले ती व्हीलचेयरहरू नेपालका शारीरिक अशक्त व्यक्तिहरूलाई वितरण गर्ने योजना रहेको उहाँको भनाइ छ। त्यस्तै मुटु रोग उपचार केन्द्र स्थापना अन्तर्गत पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्याथ ल्याब राखेर मुटुरोग सम्बन्धी सुविधा सञ्चालन गर्ने उहाँले जानकारी दिनुभयो। प्रतिबद्धता अन्तर्गत ताइवान नेपाल मेडिकल मिसन स्थापना गरेर वृहत रूपमा धौलागिरी अञ्चल अस्पतालमा 2 दिने स्वास्थ्य शिविर सञ्चालन गरिने जानकारी दिनुभयो।
This is not a matter of chair, wheelchair and cath lab. This is a matter of heart-to-heart relations. We believe in positiveness. When you see, when you feel good, everything will become a good. So we must change our vision and mission to serve the needy community, like our chairman Gosen he has done. Thank you promising me and all of us to send up 2,000 chairs every year, and we will be partner of I'm very confident. Yes, your help will support more needy disabled people to see our world more brighter and better. Let's give a big round of applause for Chairman Goshen.
उक्त स्वास्थ्य शिविरमा 100 जना डाक्टर तथा विशेषज्ञ टोलीहरूको सहभागितामा ECG, नाक, कान, आँखा, प्रसुति, मुटुरोग, हाड जोड्ने लगायतका 4000 बिरामीहरूलाई निशुल्क रूपमा स्वास्थ्य उपचार गरिनुका साथै निशुल्क औषधि समेत वितरण गरी थप उपचारका लागि सहयोग गरिने उहाँको भनाइ छ। यस्तै डेन्टल केयर अस्पताल बागलुङको धौलागिरी अञ्चल अस्पताललाई दुईवटा अल्ट्रासाउन्ड मेसिन पनि हस्तान्तरण गरिने उहाँले बताउनुभयो। धौलागिरी अञ्चल अस्पतालको स्तर उन्नति गर्न विभिन्न काम गर्ने तथा आगामी वर्षभित्र बढी सुविधा र सेवामूलक बनाउन स्वच्छ खानेपानी उपलब्ध गराउने योजना रहेको उहाँको भनाइ छ। शारीरिक असक्षमता भएका व्यक्तिहरूको सहजताका लागि उक्त व्हीलचेयर वितरण गर्न लागि उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। दुबईको सडक तथा यातायात विभागले सहरका सबै ट्याक्सीमा चालक ड्राइभरलाई अनुगमन र निगरानी गर्न सीसी क्यामेरा जडान गरेको छ। ट्याक्सी चढेको समयमा चालकले कुनै नियमको उल्लङ्घन गरेमा वा कुनै यात्रुले उजुरी गरेमा प्रहरीले तत्काल सीसी क्यामेराको सहयोगमा चालकका गतिविधिको विश्लेषण गर्नेछ। कुनै व्यक्ति वा यात्रु ट्याक्सीमा चढ्नासाथ त्यहाँ जडित सेन्सरले स्वचालित रूपमा फुटेज लिन थाल्ने गल्फ न्युजले जनाएको छ। दुबई सहरमा हाल 10,684 वटा ट्याक्सी सञ्चालनमा छन्। दुबई सडक तथा यातायात विभागका निर्देशक खालिद अल अवादीले ट्याक्सी चालकको व्यवहारमा सुधार ल्याउन र ग्राहकका गुनासो सम्बोधन गर्न नयाँ व्यवस्था निकै उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। नयाँ प्रणाली जडानको कार्य सन् 2017मा सुरु भएको र हाल दुबई सहरका सबै ट्याक्सीमा जडान भइसकेको पनि उहाँले जानकारी दिनुभयो। अब खेल समाचार। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL T20 cricket प्रतियोगिता एक महिना पछि सरेको छ। आयोजक किङ्स इभेन्ट्स म्यानेजमेन्ट प्रालीले सोमबार प्रेस विज्ञप्ति निकाल्दै प्रतियोगिता एक महिना सरेको जानकारी गराएको छ। यसअघि कार्तिक चौथो साताबाट हुने तय भएको PPL अब मङ्सिर 28 देखि पुस 12 सम्म हुनेछ। यसअघि आयोजकले कार्तिक 26 गतेबाट मङ्सिर 7 गतेसम्म हुने जनाएको थियो। नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद साग इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लब MCC को नेपाल भ्रमण र अन्डर 19 टिमको भारत भ्रमण परेका कारण प्रतियोगिता सारिएको जनाइएको छ। 13औं साग मङ्सिर 15 देखि 24 गतेसम्म हुनेछ। यस्तै MCC को टिमले कार्तिक 16 देखि कार्तिक 26 सम्म नेपालको भ्रमण गर्ने भएको छ। पोखरा क्रिकेट रङ्गशालामा आयोजना हुने प्रतियोगितामा 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। PPLमा Biratnagar Titans, Chitwan Rhinos, Pokhara Paltan, Butwal Blaster, Kathmandu Royals र एक्स स्पट धनगढी ब्रोज रहेका छन्। पहिलो संस्करणको उपाधि पोखरा पल्टनले जितेको थियो। गत संस्करणको विजेताले 27 लाख प्राप्त गरेको थियो। उपविजेता बनेको चितवनले 10 लाखमा चित्त बुझाएको थियो। यस संस्करणको विजेता र उपविजेताले पाउने रकम भने खुलाइएको छैन। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।